नमस्कार साथीहरु, म तपाईको चिरपरिचित मित्र तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईको सेवामा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण उपयोगी जानकारी लिएर उपस्थित भइसकेको छु। पिनास विशेष गरी वातावरणीय प्रदूषण, धूलो, धुवाँ र अस्वस्थ खानपानका कारणले गर्दा हुन्छ। आधुनिक जीवनशैलीका कारण विभिन्न स्वास्थ्य समस्या देखिने गरेका छन्। यस्तै समस्या मध्ये एक हो पिनास। गाउँघरमा पिनास हुनासाथ वैद्य र धाँमी झाँक्री कहाँ गएर झारफुक गरेर निको हुन्छ भन्ने विश्वास रहेको पाइन्छ। तर यो नितान्त गलत धारणा हो। पिनास झट्ट हेर्दा साधारण रोग जस्तो देखिए पनि बेलैमा उपचार भएन भने यसले विभिन्न स्वास्थ्य जटिलता निम्त्याउँछ। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। हामीले रुगाखोकी लाग्दा व्यवस्था र हेलचेक्राइ गर्यो भने पनि पिनास हुन्छ। यसका साथै धूलो, धुवाँ, नाकमा हुने संक्रमण, विभिन्न किसिमका नाकका एलर्जी, नाकभित्रको हड्डी बाङ्गिनु, नाकभित्र मासु बढ्नु वा पलाउनु पनि पिनास हुनुका मुख्य कारण हुन्। पिनास नाकको भित्र दायाँ बायाँ रहने खाली ठाउँमा अवरोधका कारणले हुने श्वास प्रश्वासमा बाधा पुर्याउने एक किसिमको रोग हो, जसलाई डाक्टरी भाषामा साइनोसाइटिस भनिन्छ। पिनासले विशेष गरी जाडो मौसममा धेरैलाई सताउँछ। अघिल्लो भिडियोमा हामीले पिनास के हो र यसको प्राकृतिक उपचार पद्धतिका बारेमा जानकारी दिइसकेका छौँ। आउनुहोस्, आज म तपाईमाझ पिनास हुँदा के खाने के नखाने भन्ने विषयमा जानकारीमूलक जीवन उपयोगी स्वास्थ्य टिप्स लिएर तपाईको सेवामा सदाको जस्तै उपस्थित भइसकेको छु। जानौं पिनास हुँदा के खाने के नखाने। नम्बर 1, पिनास भएका व्यक्तिले दही, दुध, माछा, मासु र अन्डा खानु हुँदैन। नम्बर 2, यस्तै चिल्लो र चिसो त झन खानै हुँदैन। यस्ता चिज पूर्ण रूपले बार्नुपर्छ। नम्बर 3, तरकारीमा फर्सी, तामा, गोलभेडा, पिडालु, मुला, तिते करेला, बकुला र तोरीको साग खानु हुँदैन। नम्बर 4, दालमा मासको दाल खानु हुँदैन। नम्बर 5, यस्ता व्यक्तिले निकै हलुका र सादा खाना खाने गर्नुपर्छ। नम्बर 6, नाकबाट सिगान, रगत बगिरहने र पिनासको कारणले नाथ्रो फुट्ने समस्या भएका व्यक्तिले तातो र गरम मसला राखेको खानेकुरा खानु हुँदैन। नम्बर 7, यस्ता व्यक्तिले मरिच, अदुवा, दालचिनी जस्ता मसला सकभर खानु हुँदैन। नम्बर 8, सकभर चिसो र फ्रिजमा राखेको खानेकुरा नखाने। नम्बर 9, दैनिक खाना चिल्लो रहित उसिनेको वा अति नै कम चिल्लो भएको खाना खाने। नम्बर 10, यस्ता व्यक्तिले चुरोट, तम्बाखु, बिडीको सेवन नगर्ने। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारी सँगै रहनुहोला। यदि तपाईलाई यो सामग्री मन परेको भए सब्स्क्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।